आज चाहिँ म गाउँ आएको, गाउँ आउने म चाहिँ उता यो डाँडाभन्दा नि उता जानुपर्ने हुन्छ पहिले। सो गाइस, म चाहिँ यहाँ खोलामा आइपुगेँ। मर्नु आँट्यो। यता चाहिँ सबै खेतलहरू रहेछ। मामा त्यो बाटो हुँदै आएको। राम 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 राम। ओ घरतिर हिँडेको बाटो फेरि यस्तो छ। अब एकछिनमा नाकको डाँडी छुन्छ उकालोले। अब यहाँ माथि हो, यहाँ माथि डाँडामा पुग्न पनि कति टाइम लाग्छ हौ। गाइस, म चाहिँ अब साह्रो भोक लाग्यो के, त्यही भएर यहाँ चाहिँ करेन्ट चाउचाउ लिएर आएको थिएँ मैले, करेन्ट चाउचाउ र ससेज, अनि यो बनाएर खानु आँटेको। सो हेलो एभ्रिवान, नमस्ते, जोरले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म रूपा थापा मगर फ्रम तनहुँ हिमात। अनि आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म गाउँ आएको, यहाँ बेहाल भइसक्यो हिँड्दा हिँड्दा, स्कुटर नलिआएको, गाउँको बस पनि नरहेछ। यहाँ देउरालीदेखि हिँडेर आएको, बरु यहाँ बारी छ अलिकति। अनि त्यहाँ देउरालीदेखि फेरि कति 2 घन्टा जति हिँडेर जानुपर्छ क्या। अनि म चाहिँ यहाँ आधी बाटोमा आइपुगेर लास्टै थकाइ लाएर यहाँ चाहिँ बसिरहेको, खुट्टा पनि नलाउने बेला भइसक्यो। अनि म चाहिँ उता यो डाँडाभन्दा नि उता जानुपर्ने हुन्छ, कहिले पुग्ने होला भइसक्यो। लास्टै थकाइ लाएर यहाँ बसिरहेको। अनि सबैजनाले माइली टुपा माइली गाउँको भ्लग ल्याउनु न ल्याउनु भन्नुभएको थियो, रेसिङको भ्लग ल्याउनु ल्याउनु भन्नुभएको थियो। आज चाहिँ म गाउँमा आएको छु। अनि सबैले माया गरिदिनु होला है त। अनि म चाहिँ डेली भिडियो हाल्ने कोसिस गर्नेछु। अनि डेली हाल्नलाई फेरि कस्तो नेटले नै दिँदै साथ दिँदैन कि, कस्तो नेटै चल्दैन कि गाउँमा त, लास्टै झ्याउ हुन्छ। सकेसम्म म एक दिन बिराएर हाल्ने कोसिस गर्छु। सो हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ बसेको भयो होला आधी घन्टा जति। अब चाहिँ जानुपर्ने हुन्छ, बिस्तारै हिँडेर जान्छु। ठक्कै मेटी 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 बसी बसी जान्छु, कति बेला पुग्छु है म घर। अहिले चाहिँ 2:30 हुन लाग्छ। अनि हेर्दै गर्नु होला है त guys, bye bye. So guys, म चाहिँ यहाँ खोलामा आइपुगेँ। मर्नु आँट्यो। यता चाहिँ सबै खेतलहरू रहेछ, अनि सबै बिउ उखाल्दै रहेछ। आमामा त्यो बाटो हुँदै आएको। राम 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 राम। पहिला पहिला त्यो देउराली भन्ने ठाउँबाट सानोमा 25 किलो 27 किलो चामल बोकेर नि आउँथ्यौँ। अहिले त नसकिँदो रहेछ हिँड्नै। ओहो, अहिले त 5 किलो पनि बोक्नु नसक्दो रहेछ। ओ म त झन्डै अब यहाँबाट चाहिँ हो यहाँ माथि हो हाम्रो घर चाहिँ, यहाँ डाँडामा छ। अनि यहाँ फेरि कम्ती उकालो छैन कि नाकको डाँडी नै छुन लाउँछ नि। ओहो, म त एकछिन बस्छु, खुट्टा पनि यस्तो दुखेछ नि आमा। ओ आया बाबरे, यो छ नि, यो चाहिँ यो खेत चाहिँ पोहोर चैते धान रोपेको, यहाँ दोन दाजुहरू आउँदाखेरि यही खेतमा हो। हेर्नु, सबै यो सबै असारमा चाहिँ गरिन्छ। यहाँ पारी चाहिँ रोप्नै रहेछ। यो चाहिँ हाम्रो दिदीहरूको हो। यो खेत चाहिँ कहिले रोप्नुहुन्छ कुन्नि। हो, यो सबै गर्थ्यौँ। बाफ्रे बाफ्रे, अहिले त धेरै जसो पुरा बाँझै बाँझो छ, सबैजना बजारतिर झरेको। गाउँमा त कोही छैन। हाम्रो गाउँमा झन् कति 4 घर छ, 6 घरबाट 4 घर भयो। 4 घर पनि दुई दुईजना छ के मान्छेहरू, बुढाबुढी बुढाबुढी मात्रै छन् के बिचरा। हो भरे त पुरा छाती पनि दुखिरहेछ। आम्बो के साह्रो नसकेको र हिँड्न पनि। ए खुट्टा चप्पल लाएर आएको कस्तो बिजोग भयो। मेरो भारी चाहिँ यता छ, धेरै त होइन भाइ, साह्रो गाह्रो भयो। ल अब घरतिर गएर भेटौँला है त साथीहरू। म चाहिँ एकछिन बस्छु। कम्ती तिर्खा नलाएर म त त्यहाँ खोला गई खाइदिएको। भोक फेरि यति लाग्छ कि अहिले घर गएर करेन्ट चाउचाउ र ससेज बनाएर खान्छु। ऊ यता फेरि खाजा खाँदै रहेछ, मङ त्यही के भन्छ अरे जाँड बसाइराख कि त्यो हावा आउँदाखेरि ठ्याक्कै ऊ यो उतापट्टि छ खेतालाहरू कसको, तर हाम्रो मामा घरतिरको जस्तो छ तर त। ल अहिले भेटौँला है। अब चाहिँ म घरतिर हिँडेको बाटो फेरि यस्तो छ। अब एकछिनमा नाकको डाँडी छुन्छ उकालोले। आमामामामा म त अब यहाँ माथि हो, यहाँ माथि डाँडामा पुग्न पनि कति टाइम लाग्छ हौ। झन्डै मरिन त। उता त यस्तो पुरा पसिनै पहिरो गएर पोहोर पर कति ठुलो पहिरो गएको होइन नि यहाँबाट। आयो हाम्रो घरको छेउबाट। आयो बाफ्रे यस्तो उकालो छ। खेत यहाँ छ। यो बाटो होइन यो बाटो पहिला पहिला त सानोमा त यति एक बोरा धान बोकेर हिँड्थ्यो त। के साह्रो पानी बिग्रेको आमामा मरे। एकपट्टि भोक लागेर हैरान, एकपट्टि शरीर दुख्यो। आमामा कसरी पुग्नु हो यहाँ माथि डाँडामा, ठ्याक्कै यहाँ पुग्ने हो। ल उता गएर भेटौँला साथीहरू।
नगने आगे आगे ठोस
गाइस म चाहिँ भर्खरै घर आइपुगेँ। यहाँ चाहिँ बाजे ठ्याक्कै मारा गएर आउनु भयो रहेछ।
मार्नु
अरे बापरे म बोल्नै आँट्यो। यहाँ खानेकुरा खोजेर हैरान छ। यता खानेकुरा चाहियो अरे यता।
भोक लाग्यो भयो।
अरे बापरे म चाहिँ मर्नु अरे, मेरो पित्ता निस्किन लागिसक्यो। अरे बापरे ल के खाने? बिस्कुट खाने?
अर्को रुमाली
ल
अर्को रुमाली
यो कुरो बेचाल कि फेरि
के किसी सिन्छ चाबिन साबिन
ल
ओ
चाउमिन चाहियो अरे यता। हे भगवान् म फेरि हतारमा आएको। हे बापरे
चाबिन अथवा आसी
चुरी चुरी
चमिन के नि ना।
चाउमिन यारिसी
ससेज हो कि त्यो ससेज। गाइस म चाहिँ अब साह्रो भोक लाग्यो के, त्यही भएर यहाँ चाहिँ करेन्ट चाउचाउ लिएर आएको थिएँ मैले, करेन्ट चाउचाउ र ससेज। अनि यो बनाएर खानु आँटेको। भोक लागेर म त हात खुट्टा पनि कस्तो कामेको क्या, लास्टै भोक लागेको। बिहान 9 बजीतिर खाएको थिएँ नि त खाना, अनि अहिले त 4 बजिसक्यो। उता भएको भए खाइसक्थ्यौँ। अनि यो ससेज चाहिँ मेरो हाम्रो बाजेले चाहिँ कहिले खानु भएको छैन, बिचरा बेसरी खाने भनेर बेसरी आत्तिराख्नु भएको छ क्या, हेरेर बस्नुभयो।
हेर
अनि उता मैले अङ्गुरहरू अनि फलफुलहरू बिस्कुटहरू अनि जुस ल्याइदिएको थिएँ, अनि त्यही चाहिँ खानुभयो बाजेले। अब चाहिँ म यो बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अयो बाबरे हावा चलेर के बस्न दिनु र हो।
ओइ ओइ नमै।
लबर ल होइन
लबर जस्तो छ अरे। आयो बाबरे, अहिले खाएपछि पल्किन्छ नि मान्छेहरू।
खाने
यी च्याउ त
एकदमै एकदमै
हात खुट्टा कस्तो भएछ नि साथीहरू। त्यही लागेन सर देखाइदिन्छ यहाँको।
म म्युट चाहिँ होइन एकदमै
हात कामी छ हौ मेरो त। यो चाहिँ मैले बोइल गर्न यहाँ करेन्ट चाउचाउसँग यहाँ बोइल गर्नलाई राखेको। मलाई चाहिँ लास्टै मनपर्छ क्या यो बोइल गरेको ससेज करेन्ट चाउचाउमा मिसाएर खाएको। अनि यो चाहिँ मैले फ्राई गर्ने हो। हावाले त कहाँ दिन्छ के बरै। अब कराई पनि कालो कति चल्दो रहेछ नि हावाहुरी। गाइस आज चाहिँ मेरो र बाजेको मुकबाङ हुन्छ है त, करेन्ट चाउचाउ र ससेज। ल म चाहिँ फ्राई गर्छु, अब एकछिनमा भेटौँला है त।
गाडी आज गाइन क्या
बाजी बाजी क्या
गाडी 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 त्यही हो त्यही राख बजेमा गाडी बजेमा छैन पाछा पछि गाडी क्या निङ्गे रो ठिक ठिक
मारो क्या बाजी नै क्या
गाइन गाइन चाइनिज चिकन मानि नि पाङ्गाइ छ
ना अब डाँडामा फटाउनु क्या
मापो उठा
मा फटाउनु क्या दिन्छ क्या
छैन
ए अँ आप रिन्छ नि फोहो के
गाडी चिकन जाबेको है त्यो महँगो
म नि बा
ऊ लाउँछ है।
आ मी दिखाए धन्दा डोई
जाममा खाता कि बाजी
ओतीले मेरो हिरो। सो गाइस आज चाहिँ मेरो र बाजेको फर्स्ट मुकबाङ हो। अनि मुकबाङ यसो परिचय दिन पठाऊँ भनेको खाइसक्नु भयो।
मुखसँग ए ल
ल नु नाम दियो नि त, दियो न।
म
नमस्ते दियो न।
नम्जेन
नमस्ते, मेरो नाम नरबहादुर थापा, घर पिपल डाँडा र
मेरो नाम, घर
गाउँ पर्ने
रिसिङ गाउँपालिका गाउँपालिका।
ऋषि गाउँपाली
वार्ड 5
वार्ड नम्बर 5
बुन्जी बेसी पि बनाला
बुन्जी बेसी पिपल डाँडा
तार कि क्या
र मेरो नातिनी मैली नातिनी रूपा थापाले
मेरो नातिनीलाई सबैजनाले माया गरिदिनु होला। दियो न
मेरो
मेरो नातिनीलाई दियो न
लागि
नातिनीलाई
देखिन मारा
सबैजनाले
सबैजनाले माया गरिदिनु होला। हस्त धन्यवाद।
धन्यवाद। ल बाजेको र मेरो चाहिँ फर्स्ट मुकबाङ हो साथीहरू। म चाहिँ अघि भर्खर आएर अनि यहाँ उसो गरेर मेरो चाहिँ सानो भुटका थोरै थोरै धेरै ल्याएको थिएन। अनि ऊ त्यहाँ पुसाइ खानु भयो। अनि बजैले चाहिँ खाना हुन्न नि त, बजैले चाहिँ फ्रुट्सहरू खानुभयो। अनि हामी चाहिँ यो खाँदैछौँ है। ल
ढिलो जाइदिउँ राजुले छैन।
चोल्सा
न आयो कहाँ जाई मारुले
दुब्ले आची
यो नाम प्याट क्या नि बागी जान क्या फेरि यो खट्टे क्या छ छैन त फेरि यो
भाइ चना आले भाइ चना साले
बाल डुब्ले नि त
लड्का पुन्नु नानी
लसिया पुर्नु छैन यिनीहरू कि कोला दिएर क्या जम्मालाई बेजाइ छन् क्या कन्या कन्या च्याप्प डोर्या बदल मिनी लाइफ बनेको लाग्यो।
त्यो आज कुटिराले हन राखिन नि
जम्मा जाम
नजी ककर जार भनिदिने नि आएर
यो बिदेशमा त छ चाहिँ नेपाल नै जम
जम्मै खान जे पनि छ।
सिगार कि पेली चल कि सिगार पेली न खा छ
अँ कानबाजी चुरा।
भेट भयो क्या मिठी सिसी त।
नि गान गाँच्यो रामेल इसी राना कि याले राखेर जेचो जेचो हिही ज्या ज्या नि गाँच्यो रामेल
इता जाँदा न उसलाई हो नि यता आ जाँदा अर्को मिउटे क्या इसी चाहिँ धमेल कि दिँदै इता जान इता तानाको न
सके अलै फेरि
बेठु नि है
भेट हो क्या यार कापो उमर कोनान दिने खुर्सन
झन् थाकेन
मजा खा।
थाकेन कि माइदिन के झन् यहीँ खाली गाई।
राख मतलब
अब देश पनि के छोमा छोरी मा पहिले हो नि गाई त अनाने सानो
मान खाएको
मिनाम
अहिले गोरा ठाउँ जान्छ सम्म जाइछौँ
मेरो खायो होटल ल गोराकी निम्लाई गोराको टन्डा बुझ्नु
हेर्न ठाउँ कि जाऊ
रवि नाग मारेको
मारा क्या माबेटा
ए कोही
खै रिसी कुरा हुन्छ
दस कति जति जब ऋषि त देत माने
काठा भइरहेको काट काट ओटेला काइमा
ऋषि ऋषि त देउन्ती
ए हो त्यहाँ टिलाई फोन त मखरङ्ग छ
हेरी म
माल मालन मबे चाहिँ मिजेछु
अहिले मुदा यो मला
मेनमा के होला व्यवहार कि माछा सारा
जेठो
आची
छोबा नाले क्या होस् जाता
सोभा
छो चाटो न
जाता जिका
जारो
छो माटो हुँदैछ भन्दा
कोही थाल लाउनु के
मलाई मिको के नि
दिने के खन्जा बाजी कोही थाल लाउनु के कोही चाहिँ नि अचार काने के कोही चाहिँ नि रोटी काने के कोही ढाक्रा रोटी बुवा दिने के छोजी चाहिँ ए र ए अझ ड्युटी मजा छोजी दिदी छोड्ने कि त
ल माछा भाजा दियो।
या घोला माटा के हो बादमा जान्छ
फिया तुन खास
म मोबाइल मिजे लाउन हो त माल गागेर मजा नि फोन
मोबाइल लानु कि मैले
मिनु त लेचिलो छ कुसुम खानु
मैले बोल्ने बोमा छोके
लानु नि जबिन
अलि भयो
फोन त्यहाँ काम लानु फोन त मरान कि स्कुल लेटर अफ जान्दा हो त्यो
का बल गुन यो होले त झोला खाना क्या बेच भन म कमी ल्याऊ
अहिले अहिले
सेम खाटा यसले हान लाग्यो माखुमु
ai जा पासन भ्यासन नकनी खदै परेको जाउने कि पसाउने कि मासु
भरे नकै चाहिँ जामी नकै जामी मेला नि जाले
काम जो जाने गए मेरा हे जातो ङै 2000 त जाने बाबु नाला पासाङी भेलै नु कुरा के।
बाहिरमा किचन टिके ठमाल।
मापा दिमालु नि काइ पिन। कोला हि खाले आता जानु कोला काम दा डुब्टा काम जानु कोला हि जानु जानु नि काम मेला। पर्छ बजान पर्छ नाइके। अर्को निकाले डाहा खेलमा अनि
打个嘛？
मरान इसेको ए जिगी डुगिन मा किमा कानु ना। अर्को सानमा भए भए का भए न ये ए बुढा छ ब्याठुका छैन भाइ छ ब्याठुका गाडी ठुल
इसो हिँड्छ होला। नभए ठुका
ठुचो ठुचो चाहिँ
गाडी ठिक्कै
अरे
मैले
हल्का चाहिँ बैठो नि म भन्दा
मेङ्गे राजा इमा देखा न।
ए गाडी राजा छोदिनमा पहिले अहिले।
ठुचो चाहिँ मैले क्या।
मैले चाउचाउ धेरै मलाई है बिन्जला नि।
我找到的，
पिरोले हो राम्रो कस्तो भयो नि, कहिले पनि खानु भएको थिएन बाजेले चाहिँ यो ससेज र करेन्ट चाउचाउ।
रातो ना जुम गरेको छ अहिले ना हो कि।
啊，进落子你那进那怎么出的？
बाजेलाई चाहिँ ससेज कस्तो लाग्यो?
मिठो छ।
बेसी मिठो लाग्यो। बाजेको चाहिँ दाँत छैन नि त, त्यही भएर ससेज चाहिँ ठिक्क हुन्छ। फर्स्ट टाइम खाएको बेसी मन परेन। मैले सधैँ चाउमिनहरू लिएर आइदिन्थेँ नि त बाजेलाई, अनि आज त चाउमिन ल्याएन अरे। मैले फेरि हतारमा आएको किन्नै भ्याएन क्या, तर बेला त ल्याइदिन्थेँ मैले सधैँ
हिताबेन कि आछि हिटा मोमो।
चाउमिन मोमोहरू लिएर आइदिन्थेँ नि।
你看到
ल कस्तो भयो त भन्नु नि ल।
मिठो लाग्यो मलाई त एकदम। भोलि पिरो भएको अलिक बढी।
这米那行行那米那出来的。
पिरो चाउचाउ त सिगान पुसेको पुसे भयो बाजे त।
लालो ल सानो बिहा खाइदियो त्यता वो टाढा एउटा अब।
ल बाई बाई जाने।
बाई बाई बाई, आङला पनि बाई बाई यता आङला दानी।
गाइज म चाहिँ खानासाना खाएर धन्दासन्दा गरेर सकेर अब सुत्न आएको। अनि आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अनि अब चाहिँ म अलि दिन चाहिँ गाउँमै बस्छु होला, अनि मेरो भिडियो चाहिँ गाउँकै आउँछ अलि दिन। सबैजनाले माया गरिदिनु होला है त साथी। बाई बाई, गुड नाइट सबैजनालाई, have a sweet dream.